दर्शक महानुभाव नमस्कार। आज हामी 2081 साल फागुन महिनाको 22 गतेका दिन भोलिको विवाहको लागि झापाको सुरुङा प्रस्थान गरियो। यहाँबाट म र केशव भाइ बुहारीसँगै सुजुकीको ब्रेजामा बसी प्रस्थान गरियो। इटहरीबाट एसियन हाईवय हुँदै कतिको पदोन्नति भएछ बाटो भनेर हेर्दै जाने छौँ। बाटोमा डाइभर्सन अर्थात् वैकल्पिक बाटोबाट हुँदै जाँदा टाइम धेरै लाग्ने रहेछ दर्शकवृन्द। र म अहिले आफ्नो निजी गाना सुनाउँदैछु एउटा, किनभने बाटोमा जानलाई निकै बेर लाग्छ अनि केही मनोरञ्जन गराउँ भन्ने उद्देश्यले यो गाना गाउँदैछु।
ए गोरी ए गोरी मनको ढोका खोल, म गाडी तिमी रहेछौ पेट्रोल। कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हमफाली, तिम्रो जोबन पाउन आए हमफाली।
झिल्के कान्छा दाई, झिल्के कान्छा दाई, मेरो यो जोबन त्यसै दिने छैन है यो मन। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
मेरो मनको भावना त तिमीलाई थाहै होला, इटरी चोकमा भेट भएको आजै पर्यो तिमी फेला।
पहिलो पहिलो भेटघाटमा तारा झार्छु भन्छौ, पछि गई सानो न्युमा बङ्गरा नै झार्छौ। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
तारा झार्छु भन्ने शब्द मर्दहरूको बोली, तिमी आजै राजी भए भोलि ल्याउँछु तिमीलाई डोली।
तिम्रो डोली तिमी चढ मलाई कार चाहिन्छ, सबै माग पुरा भए अनि मात्र गइन्छ। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो नभन, बिन्ती छ है दाई त्यसो नभन।
कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हमफाली, तिम्रो जोबन पाउन आए हमफाली। ए गोरी ए गोरी मनको ढोका खोल, म गाडी तिमी रहेछौ पेट्रोल। कान्छी छौ जाली, कान्छी छौ जाली, तिम्रो जोबन पाउन आए हमफाली, तिम्रो जोबन पाउन आए हमफाली।
झिल्के कान्छा दाई, झिल्के कान्छा दाई, मेरो यो जवान त्यसै दिने छैन है यो मन। कोसिदो भन, कोसिदो भन, बिन्ती छ है दाई त्यसो
दर्शकवृन्द, हामीले एकछिन तेल भर्नका निम्ति लालबत्तीमा रोक्यौँ अनि त्यस पछाडि तेल भरिसकेपछि फेरि हामी अगाडि बढ्दैछौँ। बन्दैछ त कहीँ पुल, कलभर्ट, ड्रेनहरू समेत बन्दैछ। डाइभर्सन कहीँ 200 मिटर छ त कहीँ 500 मिटर छ भने कहीँ 50 मिटर अनि कहीँ कहीँ त 1 किलोमिटर नै छ। के गर्ने, मानिसलाई जानै पर्ने बाध्यता छ, जानै पर्छ र हामी पनि गइराखेको छौँ। दायाँ बायाँ बाटो हेर्दै बाटोमा अनेगिन्ती मान्छेहरू यत्रतत्र सर्वत्र छरिएर रहेका देखिन्छन्। काहीँ बाटो बनाइरहेका छन् भने काहीँ बाटो बनिसकेको छ अलिअलि भए पनि, तर पूर्णता पाइसकेको छैन। तैपनि के गर्ने, जानै पर्यो, गइँदैछ, धुलो खानुपर्ने छ। तर कार भएको कारणले पुरै सिसा लगाइसकेपछि त भित्र धुलो आउँदैन नै, त्यो त राम्रै छ। तर बाइक हुनेहरूको लागि चाहिँ धेरै गाह्रो, किनभने दिनको अवस्थामा चाहिँ एकदम धुलो ज्यादा उड्ने रहेछ। धुलोको कारणले बाइकवालालाई चाहिँ धेरै परेसान छ। हेर्नुहोस् त, हजुरहरूलाई मनोरञ्जन दिने क्रममा बाटोमा जाँदा केही टाइम लाग्ने भएकोले यसो आफ्ना गीतहरू भए पनि प्रेजेन्टेसन गरौँ भन्ने उद्देश्यले एउटा अर्को गाना प्रस्तुत गर्न गइरहेछु। जब त्यो गाना चाहिँ मेरो अलिक पप बेसमा छ, पप बेसमा भए पनि राम्रै छ, ठिकै छ, त्यतिको चल्ने नै छ। र कस्तो छ के छ भन्ने कुरो चाहिँ हजुरहरूलाई म सुनाउन चाहन्छु है। मेरो आफ्नै भोकलमा, मेरो आफ्नै सङ्गीतमा रहेको गाना अब हजुरहरूलाई प्रेजेन्टेसन गर्दैछु। हवस् त।
तिमीलाई घरमै ल्याइराखौँ भने तिम्रो दिदीको डर लाग्छ, डेराली अन्तै बसौँ भने समाजले के भन्छ। धत, यसरी नै जीवन चल्छ त। भए भुतुकै भए भुतुकै खान्छु दुधको छाली, खोज्छु कान्छी साली। हुन्छु हुरुकै हुन्छु हुरुकै, जान्छु ससुराली, भेट्छु कान्छी साली। देख्छु है सपनीमा सालीसँगै घुमिरहन्छु, देख्छु है सपनीमा सालीसँगै घुमिरहन्छु। होटल र रेस्टुरेन्टमा सधैँ नै गइरहन्छु, सधैँ नै गइरहन्छु। श्रीमतीको खिर भन्दा सालीको मुस्कानै राम्रो, श्रीमतीको खिर भन्दा सालीको मुस्कानै राम्रो। साली भेट्न म जाँदा झगडा हुन्छ हाम्रो, झगडा हुन्छ
अब यसो मामाको पनि, मामा नमस्ते। अनि सन्चै हुनुहुन्छ मा?
ठिकै ठिकै हो।
म यसो भिडियो बनाउँ भनेर नि यसो क्यामेरा पनि बोकेर आएको छु।
हजुर।
अनि अहिले स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य स्थितिमा यो हात भाँचिकन 5 महिना करिब भयो।
यो त थुप्रै भयो।
अलिक गडबडी गडबडी नै हुन्छ हौ, त्यति सजिलो भइरहेको छैन।
जस चल्न त चल्छ नि त।
चल्न चाहिँ होइन, हात त त्यति चल्ने भइरहेको छैन, अझै दुख्दैछ नि, मुठी पर्ने गाह्रो हुन्छ।
त्यो नसा यताउति भयो होला।
त्यही होला।
भने भोलिको लागि नि।
सिट पछाडि गर्नुपर्छ।
अब आज डल्लो यत्रो दिनमा दाजु बहिनी
एकछिन त्यहाँ म
भेट भएको छैन पनि
यता ज्वाइँ पर्ने। अब यहाँ आएपछि ड्राइभर चेन्ज।
चेन्ज।
हो, हेटौँडा पुगेपछि काठमाडौँ जाने गाडीको ड्राइभर चेन्ज भएको जस्तै अब यहाँ दमक आइपुगेपछि।
गाडी कुदाउने मान्छेले कुदाउँदैनन् त जस्तै।
भेना भेट्न साली आउँदा श्रीमती रिसाउँछे, भेना भेट्न साली आउँदा श्रीमती रिसाउँछे, साली भेनाको बिचमा तगारो भइदिन्छे, तगारो भइदिन्छे।
दर्शक महानुभावहरू, म अहिले चाहिँ एउटा म आफैले कम्पोज गरेको एउटा धुन सुनाउन गइरहेको छु। यो धुन पनि मैले धेरै वर्ष अगाडि क्रिएसन गरेको थिएँ। मेरो कम्प्युटरमा सेभ रहेछ, अत तपाईँहरूलाई सुनाउँदैछु है त। ल हो, त्यत्रै गएर फोटो बनाएँ, भोटो बनाएँ। अब
बनाए बनाए बनाए।
नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
यो किरण पुत्री हो, किरण पुत्री।
क्यामेरा छन् हातमा।